अध्यक्षज्यूको चाहिँ बाहुलीबाट आजका हाम्रा मिडिया पार्टनर गुड टिभीका सञ्चालिका तथा पत्रकार हाम्रा आदरणीय बहिनी गङ्गा लामाज्यूलाई यो फुलको माला र खदा लगाइदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले फोटो चाहिँ खिच्नु ताली ताली ट्र्याक सुट वितरण गरिदिनको लागि म हाम्रा गङ्गा बहिनीलाई हार्दिक अनुरोध गर्दछु। ल अब हामी।
म अलिकति विगतलाई सम्झिन चाहन्छु। अघि आदरणीय जो रत्न तामाङज्यूले भन्नुभयो कि 35 वर्ष कार्यकाल यहाँनिर बिताएँ भनेर। अहिले हामीले नर्मली हेर्दाखेरि लागिरहेको छ यहाँनिर सबै कुराले सम्पन्न छ जस्तो। तपाईँले देख्नुहुन्छ यहाँनिर बिल्डिङहरू देखिराख्नु भएको छ, नर्मली काम चलाउ बिल्डिङहरू। तर आजभन्दा 35 वर्ष अगाडि यो स्कुलको हालत कस्तो थियो होला? पक्कै पनि जो संस्थापक हुनुहुन्छ अथवा आदरणीय हाम्रो जो जो हुनुहुन्छ, जसले यहाँ एउटा ट्युसन पढाउँदा पढाउँदै चाहिँ यसलाई एउटा स्कुल बनाउनु भएको थियो। यो वास्तवमा अहिले यो गाउँ भए पनि त्यो बेलामा यहाँनिर म्याक्सिमम् जङ्गल होइन, थोरै मात्रै एउटा एउटा घरहरू त्यस्तो रहेको अवस्थामा पनि यहाँको बच्चाहरूलाई चाहिँ शिक्षा प्रदान गर्नुपर्छ, शिक्षाभन्दा ठुलो चाहिँ केही पनि होइन भनेर चाहिँ एउटा मोटिभेट गर्ने हाम्रो अध्यक्षज्यू साथै हाम्रो आदरणीय रत्न तामाङज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई सबैले क्ल्याप गरिदिनु होला प्लिज, सबैले ताली बजाइदिनु होला। एकजना यस्तो व्यक्तित्व जसलाई न कुनै देशको उसलाई त्यो बाँधले छेक्छ, न कुनै जातको बाँधले छेक्छ, न कुनै धर्मको बाँधले छेक्छ, न कुनै एउटा भौगोलिक अवरोधले छेक्छ कि उहाँ नेपालबाट बिलङ गर्नुहुन्न, उहाँलाई राम्रोसँग नेपाली बोल्न पनि आउँदैन। इभन यो हाम्रो भिडियो पनि उहाँले ट्रान्सलेट गरेर सुन्नुहुन्छ। तर पनि नेपालमा घटेका विपद अवस्थामा, विभिन्न अवस्थामा जहाँ जहाँ गाह्रो पर्छ, जहाँ जहाँ अप्ठ्यारो पर्छ, कोही बिरामी हुनुहुन्छ अथवा विषम परिस्थिति आउँछ भने त्यहाँनिर एउटै नाम आउँछ, मुनिशअली। उहाँलाई हामीले हृदयदेखि नै धन्यवाद दिनु पर्ने हुन्छ। हामीले यसरी प्रिन्ट गरेर यो एउटा टी सर्ट, यो तपाईँले देख्न सक्नुहुन्छ, एउटा टी सर्ट र त्यस्तै गरेर यो एउटा ट्र्याक, यो ज्याकेट होइन, त्यसलाई ज्याकेट, यो ज्याकेटको पछाडि पनि हामीले यसरी लोगो नै प्रिन्ट गरेको छौँ, जसमा तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ श्री जनता आधारभूत विद्यालय मुक्लाजुङ 6 कत्ले मोरङ है, सौजन्य मुनिशअली, मिडिया पार्टनर गुड टिभी भनेर यो तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। र यो छ अर्को यसको सेट, यो सुरुवाल, यो 3 पिस सेट यहाँ 65 जना विद्यार्थीको लागि उहाँले प्रोभाइड गर्नुभएको छ। सो उहाँलाई हृदयदेखि धन्यवाद दिँदै एकपल्ट मुनिशअली सरको लागि सम्पूर्णले ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो।
जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
दर्शकबिन, आज पनि हाम्रो गुड टेलिभिजनको टिम 65 जना विद्यार्थी भाइ बहिनीहरूको लागि जाडोमा न्यानो कपडा बोकेर श्री जनता आधारभूत विद्यालय मिक्लाजुङ वार्ड नम्बर 6 कत्ले मोरङतर्फ लाग्दैछ। त्यहाँ रहेका 65 जना भाइ बहिनीहरूको लागि आदरणीय मुनिस अली सरले 3 पिस सेट ट्र्याक सुट र त्यसमा एउटा भेस्ट गरेर जाडोलाई न्यानो बनाउनको लागि उहाँले सहयोग प्रदान गर्नुभएको छ। मुनिस अली सरलाई हृदयदेखि धन्यवाद दिँदै अब उहाँले पठाउनु भएको जाडोको न्यानो कोसेली हामी लगेर प्रत्यक्ष दिँदैछौँ। आउनुहोस्, हामी लागौँ मिक्लाजुङ वार्ड नम्बर 6 कत्ले मोरङमा रहेको श्री जनता आधारभूत विद्यालयतर्फ।
मुनिस अलीद्वारा यो अहिलेको जुन आउँदै गरेको जाडो मौसमको लागि न्यानो पोसाक ट्र्याक सुट यहाँहरूले अगाडि तस्बिरमा पनि यहाँ टेबलमा पनि देखिराख्नु भएको छ। आज यो ट्र्याक सुट वितरण कार्यक्रम रहेको छ। यस विद्यालयलाई सहयोग गर्नु भएकोमा विद्यालयको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्दैछौँ र यस ट्र्याक सुट वितरण कार्यक्रममा उपस्थित यस विद्यालयका विद्यालय व्यवस्था समितिका अध्यक्षज्यू अनि यस पछाडि यस विद्यालयका विद्यालय व्यवस्था समितिका पदाधिकारीज्यूहरू, यहाँ सहजकर्ताको रूपमा सहजीकरण गर्नुहुने हाम्रा मिडिया पार्टनर गुड टिभीका टिमका व्यक्तित्वहरूलाई पनि म आजको यस कार्यक्रममा सम्मान तथा यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो कार्यक्रम अगाडि सुचारू रूपले हामी अगाडि बढाइरहेका छौँ र यो कार्यक्रमलाई विधिवत ढङ्गले सञ्चालन गर्नुपर्ने भएको हुँदा, यसलाई औपचारिक रूपमा अगाडि बढाउनु पर्ने हुँदा आजको यो ट्र्याक सुट वितरण कार्यक्रमका सभा अध्यक्ष यस विद्यालयका विद्यालय समितिका अध्यक्ष नरेन्द्र कुमार लिम्बूज्यूलाई आजको यस सभा अध्यक्षको चाहिँ आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर यस ट्र्याक सुट वितरण कार्यक्रममा अत्यन्तै सहजीकरण भूमिका निर्वाह गर्नुहुने हाम्रा मिडिया पार्टनर गुड टिभीका सञ्चालिका तथा पत्रकार आदरणीय हाम्रा गङ्गा लामा बहिनीलाई पनि म आज यो अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हाम्रा आदरणीय अभिभावकजीहरू यहाँहरू जहाँ जहाँ रहनु भएको छ त्यसै ठाउँमा आसन ग्रहण गरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरू एकदम शान्तिपूर्ण ढङ्गले हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनको लागि भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दै हाम्रा यस विद्यालयका शिक्षक कर्मचारी हाम्रा साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। मैले यस विद्यालय सञ्चालन गरिरहँदा आज मैले 35 वर्षको यो कार्य सेवा पुरा गरेको छु। यो कार्य सेवा पुरा गरिरहँदाखेरि आज यो दोस्रो पटक तपाईँ हामीलाई दाताको रूपमा यस विद्यालयलाई सहयोग गर्ने जुन अहिले जुन एउटा यो कार्यक्रम छ, यो मेरो लाइफमै दोस्रो पटक हो। अहिले जीवनकै दोस्रो पटकको यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। हामीलाई आजको दिन भनेको भाग्यशाली सम्झिनुपर्छ र यस कार्यक्रमलाई यहाँसम्म ल्याउनु हुने अत्यन्त चाहिँ समयको बावजुदलाई पनि तहस नहस गरेर अथवा त्यो समयलाई पनि अब चाहिँ प्रवाह नगरिकन हामीलाई योसम्म हामीलाई जोडाउने जुन सहजीकरण गर्नुभएको छ, हामी यस सहजीकरण गर्ने हुने हाम्रा चाहिँ बहिनीलाई त मैले अघि धेरै धन्यवाद दिएका छौँ। तपाईँ हामीले पनि अब एकचोटि जोरदार ताली साथ हामी फेरि पनि सम्मान गरौँ। र अब ल यहाँ सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ र मैले आजका यो ट्र्याक सुट अब विद्यार्थीहरूको पोसाकको लागि जुन एउटा वितरण कार्यक्रमको अध्यक्षज्यूलाई मैले यहाँ खदा र चाहिँ फुलको मालाले स्वागत सम्मान गरेँ। यसै गरेर म हाम्रो अध्यक्षज्यूको तर्फबाट, अध्यक्षज्यूको चाहिँ बाहुलीबाट आजका हाम्रा मिडिया पार्टनर गुड टिभीका सञ्चालिका तथा पत्रकार हाम्रा आदरणीय बहिनी गङ्गा लामाज्यूलाई यो फुलको माला र खदा लगाइदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले फोटो चाहिँ खिच्नु ताली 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 अल्छी नगरौँ। उहाँहरूले यत्रो ठुलो सहयोग गर्नुभएको छ, हामीले तालीमा कन्जुस गर्ने हुँदैन। यसै गरेर म हाम्रो मनकुमार भाइलाई, टिमका हाम्रा मनकुमार भाइलाई पनि म यो खदा अध्यक्षज्यूबाट खदा र चाहिँ फुलको माला लगाइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा क्यामेराम्यान सम्राट मगर भाइज्यूलाई पनि म यो खदा र फुलको माला ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हाम्रा अध्यक्षज्यूको बाहुलीबाट यो कार्यक्रम सम्मानको कार्यक्रम जो हुँदैछ, हामीले तालीले स्वागत गरौँ। हामी आज ताली बजाउनु दिन हो, हेर्नुहोस् अघिसम्म हामी चुप्प लगाएर बस्यौँ, अब ताली बजाउने, खुसियाली बाँड्ने, खुसी चाहिँ हामीले खुसी। पछि म हाम्रा शिक्षा अभिभावक सङ्घका अध्यक्ष हेमा राईज्यूलाई पनि म यो फुलको माला र खदा ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी यो सम्मानको कार्यक्रम पनि हामी सकिन लागेको छ। यसपछि हामी यो पोसाक वितरणको कार्यक्रममा अगाडि बढ्नेछौँ। ल यसै गरेर सबिना तामाङ हाम्रा शिक्षा सङ्घको सदस्य, उहाँलाई पनि यो धन्यवाद हाम्रो अध्यक्षज्यू। यसै गरेर यो सम्मानको कार्यक्रमलाई अगाडि बढिरहेको छ। यहाँहरूले जोरदारले ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै अब हामी सम्मानको कार्यक्रमलाई अब अलिक छोट्याउँदैछौँ। सञ्चालिका तथा पत्रकार आदरणीय हाम्रा गङ्गा बहिनीबाट अब यो ट्र्याक सुट वितरण हुन लागिरहेको छ। हामी बच्चाहरूको हातमा ट्र्याक सुट हामी दिन्छौँ अनि बच्चाको मम्मीले यो पुरानो लुगाहरू अथवा लगाइराखेको लुगाहरू खोलेर त्यो ट्र्याक सुट लगाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। ट्र्याक सुट वितरण गरिदिनको लागि म हाम्रा गङ्गा बहिनीलाई हार्दिक अनुरोध गर्दछु। ल अब हामी।
बनाउने। आज सबै हाँसिरहेको देख्छु म। हाम्रो यो जुन टेक सुट दान गर्ने दातालाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर उहाँ र हाम्रो जुन एउटा यो विद्यालय परिवार उहाँले जोड्ने कुरामा उहाँले सहजीकरण गर्नुभएको छ, उहाँलाई पनि हामी हाम्रो विद्यालयको तर्फबाट धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ यही हाम्रो यस विद्यालय रहेको वार्डमै उहाँको घर निवासी हामी चित परिचितै छौँ। त्यसैले गर्दा हाम्रा सञ्चालिका जुन बहिनी लगायत उहाँका टिमका हाम्रा भाइ मनकुमार घिसिङ अनि हाम्रा सम्राट मगर भाइ ज्यूलाई पनि हाम्रो यस विद्यालयको तर्फबाट र हाम्रो यस अभिभावकहरू विद्यार्थीहरू सबै सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र हामी यस कार्यक्रमका अन्तिम घडीतिर आइपुगिसकेका छौँ। त्यसैले गर्दाखेरि यहाँसम्म सहजीकरण गर्नुहुने हाम्रा बहिनी गङ्गा लामाज्यूको आफ्ना सरगर्मी एउटा चाहिँ शब्दहरू मन्तव्यहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले जोडसँग ताली बजाइदिनु होला।
Thank you so much आदरणीय जो यो स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, साथै हाम्रो यहाँ संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, र सम्पूर्ण अभिभावकज्यूहरू, साथै मेरो प्यारा प्यारा भाइ बहिनीहरू जसले उज्जवल भविष्य बोकेर यो स्कुलमा म्याक्सिमम समय बिताउनुहुन्छ, यानि कि 10 बजीदेखि 5 बजीसम्म उहाँहरूले टाइम बिताउनुहुन्छ। विशेष गरेर म अलिकति विगतलाई सम्झिन चाहन्छु। अघि आदरणीय जो रत्न तामाङज्यूले भन्नुभयो कि 35 वर्ष कार्यकाल यहाँनिर बिताएँ भनेर। अहिले हामीले नर्मल्ली हेर्दाखेरि लागिराखेको छ यहाँनिर सबै कुराले सम्पन्न छ जस्तो। तपाईँले देख्नुहुन्छ यहाँनिर बिल्डिङहरू देखिराख्नु भएको छ, नर्मल्ली काम चलाउ बिल्डिङहरू। तर आजभन्दा 35 वर्ष अगाडि यो स्कुलको हालत कस्तो थियो होला? पक्कै पनि जो संस्थापक हुनुहुन्छ अथवा आदरणीय हाम्रो जो जो हुनुहुन्छ, जसले यहाँ एउटा ट्युसन पढाउँदा पढाउँदै चाहिँ यसलाई एउटा स्कुल बनाउनु भएको थियो। यो वास्तवमा अहिले यो गाउँ भए पनि त्यो बेलामा यहाँनिर म्याक्सिमम जङ्गल होइन, थोरै मात्रै एउटा एउटा घरहरू त्यस्तो रहेको अवस्थामा पनि यहाँको बच्चाहरूलाई चाहिँ शिक्षा प्रदान गर्नुपर्छ, शिक्षाभन्दा ठुलो चाहिँ केही पनि होइन भनेर चाहिँ एउटा मोटिभेट गर्ने हाम्रो अध्यक्षज्यू साथै हाम्रो आदरणीय रत्न तामाङज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई सबैले क्ल्याप गरिदिनु होला प्लिज, सबैले ताली बजाइदिनु होला।
शिक्षा अहिले कम्पिटिसनको रूपमा लिइरहेका छौँ, राइट? अब शिक्षा अहिले व्यापार पनि भइरहेको छ, व्यवसाय पनि भइरहेको छ। ठिक छ, तपाईँसँग टन्न प्रपर्टी छ, राम्रो स्कुलमा पढाउनुहोस्, यसमा कुनै पनि दुई मत छैन। तर त्यति भन्दै गर्दाखेरि हामी सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू अथवा अभिभावकहरूले चाहिँ होइन हाम्रो त सरकारी स्कुलमा पढ्छ भनेर नाक खुम्च्याउनु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। किनभने हिजो यिनै सरकारी स्कुलबाट पढेको आदरणीय हाम्रो जो जो हुनुहुन्छ होइन, साथै हामी छौँ, यस्तै स्कुलबाट सरकारी स्कुलबाटै पढेका धेरै विद्यार्थीहरू धेरै ठुलो ठाउँमा पुगेको छन्। यसको मतलब एउटा राम्रो स्तरमा पुग्नको लागि, एउटा राम्रो व्यक्तित्व बन्नको लागि कुनै पनि भौतिक संरचनाले भूमिका खेल्दैन, खेल्छ त बस त्यहाँ पढाइने गुणस्तरको शिक्षाको कारणले गर्दा र तपाईँ अभिभावकले नै दिएको शिक्षाको कारणले गर्दा, साथमा विद्यार्थीहरूको आफ्नो मेहनत र लक्ष्यले पनि त्यसमा डिपेन्ड गर्ने गर्छ।
निर्मला मिस।
त्यो कारणले गर्दाखेरि हामीले हाम्रो बच्चाहरू त सरकारी स्कुलमा पढाउँछौँ भनेर नाक नखुम्च्याउनुहोस्। यही सरकारी स्कुलले धेरैजना डाक्टर, पाइलट, इन्जिनियर पैदा गरिसकेका छन्। त्यो भन्दाखेरि पनि एउटा कुनै पनि फिल्डमा पोख्त व्यक्ति अथवा सक्रिय व्यक्ति उत्पादन गरेको छन्। त्यो कारणले गर्दाखेरि हामीले यहाँ पढाइराख्दाखेरि सरकारी स्कुल भनेर नाक खुम्च्याउनु पर्ने अवस्था छैन। बस यति चाहिँ हो, व्यवस्थापक समितिले पनि स्कुलको पढाइको क्वालिटीमा ध्यान दिनु पर्यो र टिचर के अरे सरी प्यारेन्ट्सहरूले पनि, जो चाहिँ बच्चाको पहिलो अभिभावक हो होइन, पहिलो टिचर हो उनीहरू अभिभावकहरू, उहाँहरूले चाहिँ बच्चालाई राम्रो एउटा संस्कार, एउटा शिक्षा दिनु पर्यो। तपाईँहरू प्यारेन्ट्सले संस्कार शिक्षा दिएर अनि स्कुलमा पनि राम्रो एउटा गुणस्तरीय शिक्षा दियो भने त्यो बच्चाले पक्कै पनि आफ्नो भविष्य राम्रो ठाउँमा पुर्याउनको लागि अथवा आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि कुनै दुई मत हुँदैन।
यहाँ त दाजुको त मिसेकै छैन,
सो त्यो कारणले गर्दाखेरि अहिले जे जति यहाँ प्रगति भएको देखेको छु, मैले फुल देखेको छु, राम्रो एउटा व्यवस्थित तरिकाको पढ्नको लागि चिसो नहुने अथवा पानी नपस्ने, पानी नचुइने वातावरणमा एउटा बच्चाले पढ्ने वातावरण बनाउनु भएको छ।
अलिकति भयो नि दाजुको मिसेको।
उहाँहरूलाई म जसले एकदमै यसलाई हुन्छ नि स्ट्रङली यसैमा लागि परेर होइन यो ठाउँलाई हामीले बनाउनै पर्छ, यहाँको बच्चाहरूलाई सुसूचित गर्नै पर्छ, पढाउनै पर्छ, त्यो वातावरण हामीले यहीँ बनाइदिनै पर्छ, नत्र उनीहरूको भविष्य चाहिँ अन्धकार हुन्छ भनेर जसरी लागि परेर अहिलेसम्म पनि खटेर गरिराख्नु भएको छ, सम्पूर्ण टिचर, व्यवस्थापक समिति सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जतिजना प्यारेन्ट्सहरूले यो स्कुललाई माया गरेर आफ्नो छोराछोरीहरू पठाइराख्नु भएको छ र आफ्नो छोराछोरीको भविष्य यहाँको यो स्कुललाई जिम्मा लगाइराख्नु भएको छ, यहाँको टिचरहरूलाई जिम्मा लगाइराख्नु भएको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म अर्को कुरा के पनि आग्रह गर्न चाहन्छु भने जुन किसिमले अभिभावकहरूले बच्चाको भविष्य यहाँको टिचर अथवा यो स्कुलमा उहाँहरूले जिम्मा लगाउनु भएको छ, त्यो उहाँहरूको भविष्य निर्धारण गर्नमा यहाँको सम्पूर्ण टिचरहरूले पनि राम्रो भूमिका खेलिदिनुहुन्छ, गुणस्तरीय शिक्षा दिनुहुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त पनि छु र एकदमै आशावादी पनि छु। र धेरै यहाँबाट धेरै प्रोडक्टहरू त उत्पादन पनि भइसकिसकेको छ, यहीँबाट पढेका विद्यार्थीहरू धेरै ठाउँमा अहिले राम्रो स्थानमा पनि पुगिराख्नु भएको छ। र बाँकी रह्यो अब आउने पिँढीको कुरा होइन, साना साना यी भाइ बहिनीहरू आज उहाँहरू यति खुसी हुनुभएको छ यहाँको यो माहौल देख्दाखेरि, उहाँहरूले एउटा न्यानो लुगा लगाउनु पाउँदाखेरि। सो उहाँहरूको यो खुसी अझै उत्साहमा परिणत होस् र यसले उहाँहरूको भविष्य निर्धारण गर्न अथवा पढ्नमा अझै एक्टिभ भएर चाहिँ राम्रो एउटा लक्ष्य प्राप्तिमा चाहिँ लाग्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। अब यो डोनेसनको कुरा गर्दाखेरि चाहिँ हामी एउटा माध्यम मात्रै हौँ। हामीलाई वास्तवमा भन्ने हो भने सहयोग भनेको मनबाट हुने हो, धन हुनेले मात्रै सहयोग गर्छ भन्ने छैन, अनि मन हुनेले गरिबै भए पनि सहयोग गर्दैन भन्ने छैन है। धन हुनेले पनि मन छैन भनेदेखि उसले सहयोग गर्न सक्दैन, तर मन छ भनेदेखि गरिबले नै पनि आफूले खाएको एक गाँस मात्रै दिएर भए पनि सहयोग गर्छ। सो यो चाहिँ मानवीयताको कुरा हो, उसको स्वभावको कुरा हो। एकजना यस्तो व्यक्तित्व जसलाई न कुनै देशको उसलाई त्यो बाँधले छेक्छ, न कुनै जातको बाँधले छेक्छ, न कुनै धर्मको बाँधले छेक्छ, न कुनै हुन्छ नि एउटा भौगोलिक अवरोधले छेक्छ कि। उहाँ नेपालबाट बिलङ गर्नुहुन्न, उहाँलाई राम्रोसँग नेपाली बोल्न पनि आउँदैन, इभन यो हाम्रो भिडियो पनि उहाँले ट्रान्सलेट गरेर सुन्नुहुन्छ, तर पनि नेपालमा घटेका विपद अवस्थामा, विभिन्न अवस्थामा जहाँ जहाँ गाह्रो पर्छ, जहाँ जहाँ अप्ठ्यारो पर्छ, कोही बिरामी हुनुहुन्छ अथवा विषम परिस्थिति आउँछ भने त्यहाँनिर एउटै नाम आउँछ, मुनिशअली। उहाँलाई हामीले हृदयदेखि नै धन्यवाद दिनु पर्ने हुन्छ।
उहाँलाई जति हामीले प्रशंसा गरे पनि कमी नै हुन्छ, किनभने यति सहयोगी मन उहाँलाई पनि होला गाह्रो अप्ठ्यारो साह्रो होला होइन, भएर पनि सबलाई बाँड्नै पर्छ भन्ने छैन, तर उहाँ मात्रै एउटा यस्तो व्यक्ति जसले जति सक्दो दिन खोज्नुहुन्छ। उहाँलाई हृदयदेखि धन्यवाद दिँदै एकपल्ट मुनिश अली सरको लागि सम्पूर्णले ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। Thank you so much. सबैजनाले खुसी एक्सप्रेस बोलीबाटै गर्न सकिन्छ भन्ने छैन र एउटै तरिका पनि हुँदैन, तर अफकोर्स यो तालीले खुसी चाहिँ एक्सप्रेस गरिरहेको छ, यो ताली मुनिश सरले बुझ्नुहुन्छ है। एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँलाई। र अब भनेको हामीले यहाँ के के वितरण गऱ्यौँ त भनेर अलिकति क्लियरली पनि म देखाउन चाहन्छु हजुर। यो अलिकति मैले यो देखाउन चाहेँ होइन। यहाँनिर चाहिँ हाम्रो श्री जनता आधारभूत विद्यालय छ होइन, मिग्लाजुङ, यो तपाईँले देखिराख्नु भएको छ। र त्यसको मुनि चाहिँ हाम्रो सौजन्य मुनिश अली सर हुनुहुन्छ र मिडिया पार्टनरमा चाहिँ गुड टिभी भनेर हामीले यसरी प्रिन्ट गरेर यो एउटा टी सर्ट, यो तपाईँले देख्न सक्नुहुन्छ, एउटा टी सर्ट र त्यस्तै गरेर यो एउटा ट्र्याक, यो ज्याकेट होइन, त्यसलाई ज्याकेट, यो ज्याकेटको पछाडि पनि हामीले यसरी लोगो नै प्रिन्ट गरेको छौँ, जसमा तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ श्री जनता आधारभूत विद्यालय मिग्लाजुङ 6 कत्ले मोरङ है, सौजन्य Munish Ali, media partner good TV भनेर यो तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। र यो छ अर्को यसको सेट, यो सुरुवाल, यो 3 पिस सेट यहाँ 65 जना विद्यार्थीको लागि उहाँले प्रोभाइड गर्नुभएको छ। उहाँलाई यहाँसँग नलिनु छ नदिनु छ र पनि उहाँको यो त्याग, यो हुन्छ नि एकदमै यो जिउँदो भगवान रूपी हुनुहुन्छ उहाँ होइन, जसको कारणले गर्दाखेरि आफ्नो खल्तीमा भए पनि नभए पनि आफू रित्युन्जेलसम्म भए पनि उहाँले दिन चाहनुहुन्छ। सो उहाँको यो सहयोगको लागि फेरि पनि मेरो तर्फबाट, हाम्रो गुड टिभीको तर्फबाट, यो हाम्रो स्कुलको तर्फबाट मात्रै नभएर सम्पूर्ण नेपालीको तर्फबाट तपाईँलाई हृदयदेखि नमन गर्न चाहन्छु मुनि सर। र अब धेरै बोल्दिनँ म, किनभने लामो भइसकिसकेको छ, समय पनि धेरै पहिलादेखि यहाँ बसिराख्नु भएको छ। अलिकति म प्रसङ्ग जोडिहालेँ। हिजो हामीले बक्रा स्कुलमा डोनेट गरेर फर्किने क्रममा मेरो बाबालाई गाह्रो भयो होइन, हार्टको पेसेन्ट हुनुहुन्छ उहाँ। सो उहाँलाई हामीले रातारात हस्पिटल लग्यौँ अनि यहाँ प्रोग्राम सेट भइसकिसकेको थियो आज गर्ने भनेर। फेरि हामी हस्पिटलमा हुँदा हुँदै पनि अब यहाँनिर उहाँहरू प्रिपेयर भएर बसिराख्नु भएको छ, एक्साइटेड हुनुहुन्छ भनिसकिसकेपछि हामीले यो प्रोग्राम क्यान्सल गऱ्यौँ भने फेरि खेतीपातीमा लागिसकेपछि मान्छे निस्किन गाह्रो हुन्छ, यो गाउँ हो। त्यो कारणले गर्दाखेरि हामी उहाँलाई हस्पिटलमै राखेर भए पनि आउने भनेर प्लान गरिराखेको थियौँ। तर thanks God तपाईँहरूको विसको कारणले गर्दाखेरि होइन, भगवान्को कृपाको कारणले गर्दाखेरि बुवालाई अलिकति सहज भयो र हामीले डिस्चार्जै गरेर लिएर आएर घरमा छोड्न साथ हामी फेरि सरासरी यहाँनिर आयौँ, किनभने उहाँहरू धेरै बेरदेखि हामीलाई वेट गरिराख्नु भएको थियो। जति समय पर्खिनु पर्यो त्यसको लागि हामी सरी भन्न चाहन्छौँ, किनभने त्यो हाम्रो रहर थिएन, बाध्यता थियो। तर बाध्यताको बावजुद पनि आज एकदमै राम्रो प्रोग्राम बनाइदिनु भयो आदरणीय ज्यूजो रत्न तामाङज्यूलाई, साथै हाम्रो अध्यक्षज्यूलाई, साथै यहाँ खटिरहनु भएको छ टिचरहरू होइन, सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र धैर्यताको साथ यतिन्जेल हामीलाई कुरेर होइन सहयोग गरिदिनु भयो, हेरेर सहयोग गरिदिनु भयो, आयो उहाँहरू पनि खुसी हुनुहुन्छ होला। सो सम्पूर्ण अभिभावकज्यूहरू साथै मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो स्कुल मैले अघि भने यो एउटा पहिला टाटीले बारेको स्कुल आज यो अवस्थामा पुगेको छ। आज 5 क्लाससम्म छ होइन, भोलिको दिनमा अझै यो राम्रो भएर जाओस्, भोलिको दिनमा यो प्लस टूसम्म विद्यार्थी पढ्नको लागि बाहिर दौडिन नपरोस्, यही ठाउँमा चाहिँ त्यो खालके एउटा व्यवस्थापन होस् र त्यसमा सम्पूर्ण अभिभावक साथै यहाँको सम्बन्धित निकाय होइन, स्थानीय सरकार सम्पूर्णले पनि यहाँ चाहिँ ध्यान आकर्षण होस् भन्ने म आग्रह गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य र स्कुलको पनि राम्रो उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरो 2 शब्द भनौँ कि 4 शब्द भनौँ, अलि धेरै नै बोलिहालेँ, टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much.
हाम्रो आज यो ऐतिहासिक रूपमा अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रम भएको छ। त्यसैले गर्दाखेरि अब मैले अघि पनि भने यो 35 वर्षको दौरानमा हामीले आज दोस्रो पटक यो जुन कार्यक्रम गर्न हामी सफल भयौँ। वास्तवमा मेरो जीवनकालमै भनौँ न यो दोस्रो पटक हो। योभन्दा पहिलो पटक लायन्स क्लबले निकै राम्रो कार्यक्रम गरेको थियो। हामी धेरै प्रभावित भएका थियौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्रीदेखि लिएर पोसाकदेखि लिएर विद्यालयमा विभिन्न कुराहरूको चाहिँ सहयोग गर्नुभएको थियो।
त्यसै गरेर आज धेरै वर्ष पछाडि फेरि पनि यो कार्यक्रम हामीले सम्पन्न गरिसक्यौँ। यहाँहरूलाई हामीलाई जुन एउटा सहयोग गर्नुहुने हाम्रो साथीहरूलाई, सरहरूलाई र हाम्रो यो सहजीकरण गर्ने हाम्रा मिडियाका पार्टनर गुड टिभीका टिमलाई पनि म धन्यवाद दिँदै र हामीले यो कार्यक्रममा धेरै समयसम्म यहाँहरूलाई हामीले कुरायौँ, यहाँहरूलाई म क्षमा पनि चाहन्छु र त्यसले गर्दाखेरि यो कार्यक्रमलाई विधिवत ढङ्गले सम्पन्न गर्नको निम्ति यो हाम्रा आजका कार्यक्रमका अध्यक्षज्यू र यस विद्यालय व्यवस्था समितिका अध्यक्षज्यूलाई दुई शब्द धन्यवादका दुई शब्द राखेर यो कार्यक्रम समापन भएको घोषणा गर्नलाई अनुरोध गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
बालबालिकाहरूलाई ड्रेस वितरण गर्ने एउटा कार्यक्रमका प्रमुख अतिथि इन्दिरा मिडियाका चाहिँ के अरे इन्दिरा बहिनीलाई, गङ्गा बहिनीलाई र सम्पूर्ण टिमहरूलाई, ती सम्पूर्ण टिमहरूलाई पनि सम्पूर्ण चाहिँ उपस्थिति हुनुभएका चाहिँ के अरे शिक्षक, विद्यार्थी, अभिभावक सम्पूर्णहरूलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म चाहिँ के अरे आजका चाहिँ के अरे ड्रेस वितरण कार्यक्रम चाहिँ सम्पन्न गरेको घोषणा गर्दछु।